नतोडिने बन्धन माया हो।
मरेर गए पनि नछुटिने बन्धन माया हो। टिकटकमा भिडियो बनाएर एउटै डोरीमा झुन्डिए दिदी बहिनी।
मम्मी हामी त घर छैनौँ, हामी बेङ्गलोर जाँदैछौँ, हामी ट्रेनमा जाँदैछौँ, हामीसँग एउटी दिदी हुनुहुन्छ, हामी पैसा कमाएर बल्ल तपाईँलाई भेट्न सक्छौँ, त्यहाँभन्दा अगाडि हामी भेट्न सक्दैनौँ भने।
त्यो जुन दुईजना छन् उनीहरू दुईजनाको स्टोरी भिडियो हालिरहेको थियो उसले, रेस्ट इन पिस माया भनेर भिडियो पब्लिक गरिरहेको थियो स्टोरीमा इन्स्टाग्रामको।
हजुर हजुर। ए ओके।
मैले त्यस्तो कमेन्ट के आएछ भनेर हेरेँ कि मैले चाहिँ अब लाग्यो नि त यही काम गर्ने हिजोसम्म, मानौँ न अब 3-4 दिन भयो भने हिजोसम्म यहाँ अगाडि काम गरेर मान्छे आज एकास त्यस्तो हामीलाई पनि अलिकति नराम्रो फिल त भइरहेछ नि सर होइन।
हजुर
त्यही भएर अनि के भयो एकचोटि हेरौँ न त भनेर यस्तो इन्स्टाग्राम अन गर्थेँ, म खासै इन्स्टाग्राममा एक्टिभ पनि हुन्न।
हजुर।
आज हेर्दाखेरि चाहिँ अनि फेरि केटाको कमेन्ट पनि हेर्छ, हटायो सब भनेर आइरहेछ केटाको कमेन्ट पनि।
ए यहाँ त कमेन्ट पनि आइराखेको रहेछ है।
अब सर यो पनि एकचोटि राम्रोसँग देखाउँदा यो लेखा पनि यसले ट्याक्स पनि गरेको छ केटाले होइन।
के भनेर लेखेको छ? गुड बाई फर एभर साना। अर्को तपाईँले फोटो अर्को अगाडिको देखाउँदै हुनुहुन्थ्यो नि, के थियो? ए ओके। भनेपछि यो प्रेमको कारण अथवा त्यस्तै केही कारणले यो समस्या आएको हुनसक्छ भन्ने लाग्छ हजुरलाई, के हो?
अब सर यो
भनेपछि हजुरलाई चाहिँ कोही मान्छेको दबावले अथवा प्रभावले आत्महत्या गर्यो कि भन्ने लाग्छ, के हो?
उनीहरूलाई लाग्छ कि अब प्रेसर बिना त कसैले केही गर्दैन, प्रेसरै आएर गरे कता कहाँबाट आयो भने चाहिँ म आफै कन्फ्युज छु सर।
हजुर
ल यो हेर्नु त,
ओके।
क्या खुद बिखर जाएगा या उठा लेगा मुझको और जर्रा जर्रा जोड़ देगा, संभाल लेगा मुझको मेरी।
अब सर यो पनि एकचोटि राम्रोसँग देखाउँदा यो लेखा पनि यसले ट्याक्स पनि गरेको छ केटाले होइन।
के भनेर लेखेको छ? गुड बाई फर एभर साना। अर्को तपाईँले फोटो अर्को अगाडिको देखाउँदै हुनुहुन्थ्यो नि, के थियो? ए ओके। भनेपछि यो प्रेमको कारण अथवा त्यस्तै केही कारणले यो समस्या आएको हुनसक्छ भन्ने लाग्छ हजुरलाई, के हो यो?
अब सर यो हेर्दाखेरि पनि हेर्नु उसको, अब त्यो त मैले त भन्न सक्दिनँ कति टाइममा सुसाइड गर्यो, सुसाइड टाइम र यो लगभग 1 घन्टा आधी घन्टाको करिब करिब 5 घन्टा अगाडि देखियो।
करिब करिब 5 घन्टा अगाडि यो पोस्ट भएको देखियो, 6:45तिर आत्महत्या भएको भन्ने खबरहरू बाहिर राखेको छ।
हजुर
भनेपछि करिब करिब समय त म्याच भयो होइन?
समय म्याच भयो, त्यो सेम लाग्छ। अनि मैले अघि चाहिँ यो केटाको पनि प्रोफाइल भ्यू गरेको थिएँ, यो केटाले पनि रेस्ट इन पिस माया भनेर भिडियो सेयर गरिरहेको थियो, अहिले चाहिँ डिलिट गरेँ, मैले स्क्रिनसट पनि लिइनँ, अहिले चाहिँ उसले उस गरिसकेछ, हटाइसकेछ।
हजुर। ए भनेपछि ए ओके, भनेपछि त्यो केटा मान्छेले नि अहिले मृत्यु भएको बहिनीहरूको फोटोहरू सेयर गरेको थियो।
सेयर गरे भन्दा नि त्यो जुन दुईजना छन् उनीहरू दुईजनाको स्टोरी भिडियो हालिरहेको थियो उसले, रेस्ट इन पिस माया भनेर भिडियो पब्लिक गरिरहेको थियो स्टोरीमा इन्स्टाग्रामको।
हजुर हजुर। ए ओके।
मैले त्यस्तो कमेन्ट के आएछ भनेर हेरेँ कि मैले चाहिँ अब लाग्यो नि त यही काम गर्ने हिजोसम्म, मानौँ न अब 3-4 दिन भयो भने हिजोसम्म यहाँ अगाडि काम गरेर मान्छे आज एकास त्यस्तो हामीलाई पनि अलिकति नराम्रो फिल त भइरहेछ नि सर होइन।
हजुर
त्यही भएर अनि के भयो एकचोटि हेरौँ न त भनेर यस्तो इन्स्टाग्राम अन गर्थेँ, म खासै इन्स्टाग्राममा एक्टिभ पनि हुन्न।
हजुर।
आज हेर्दाखेरि चाहिँ अनि फेरि केटाको कमेन्ट पनि हेर्छ, हटायो सब भनेर आइरहेछ केटाको कमेन्ट पनि।
ए यहाँ त कमेन्ट पनि आइराखेको रहेछ है। भनेपछि यो विषय त निकै गम्भीर जस्तो देखियो होइन? तपाईँ घटनास्थल पुग्नुभयो पछि के लाग्यो हजुरलाई त्यहाँ पुग्दै गर्दाखेरि चाहिँ?
म बिहानै पुगेर आइसकेँ।
रिस, आक्रोश अथवा योजनाबद्ध ढङ्गबाट घटना भएको के हुन सक्छ?
यो त अब एकजनाको मात्रै भयो त्यो रिस आक्रोश हुन्थ्यो, दुईजना छ दुईजना बिच योजना भरे अब त्यो कदम चाल्ने भनेर उनीहरूले चाल्यो क्या।
मेनुकाले आत्महत्या गर्नु अघि इन्स्टाग्राममा आफ्नो बोयफ्रेन्डलाई पोस्ट गरेको अन्तिम शब्द,
Goodbye forever. साहस गरेर पनि सोचेको थिएन तिमीलाई छोडेर यति छिट्टै जाने दिन आउँछ भनेर। तिमीसँग बिताएका पल सधैँ सम्झिरहनेछु। म तिमीलाई कहिले पनि बिर्सिन सक्दिन। म तिमीलाई धेरै माया गर्थे। मलाई कहिले पनि गलत नठान है। हालसम्म मैले यस्ता कुरा भनेको थिइनँ होला, तर मैले तिमीलाई कहिले धोका दिएको थिइनँ। मलाई भेट्न आऊ, अरू कसैलाई त म सार्नु भन्दिन। माया गर्छु baby. I love you, I miss you.
कठै दैन। के हुन लाग्यो यही देशमा, के हुन लाग्यो? के नहद्दा छन् यी केटाकेटी, यसो के नहद्दा छन्? बा आमाको मुखौडो हेर्दैन छ के, बा आमा सम्झिँदैन छ के, घर परिवार सम्झिँदैन छ के? तमी मर्ने हुने त मरी पाइ जाँदा जिउँदा भएका बा आमा परिवार कि कसो हुँदछ, के चिजको कमी परेको छ, के भएको हो? म कि यो चाहियो, म यो हत्त भए भन्नु छाडिकन परे हन्नाइबाट लाउँ खाउँ भन्ने बाली भैँस यी दिदी बहिनी बुढो पासोलाई मरिन अरे। किन हद्दा छ केटाकेटी हो, किन हद्दा छ? आफू खाइ नखाई भोको बसी तमीलाई पाल्नु पर्यो, ताल्नु पर्यो, लेखाउनु पर्यो, पढाउनु पर्यो, ठुला बनाउनु पर्यो। अथवा तम्रा के कुरामा म चित्त बुझ्ने होइन। पासो लगाइदिने मर्दिने, पिस्काइदिने मर्दिने, तमी त मरिजाँदा छ, बा आमा परिवारकी जिउँदै किन मार्दा छ, किन जिउँदै मार्दा छ?
प्रहरी अनुसन्धान जारी छ। जिल्ला प्रहरी कार्यालय भक्तपुरका प्रमुख एसपी माधव बुढाथोकीका अनुसार ती दिदीबहिनीको स्थायी ठेगाना सुर्खेत जिल्लाको पञ्चपुरी नगरपालिका 8 तीनकुने हो। दुवैजना रोजगारीको सिलसिलामा भारतको मुम्बई स्थित मीरा भाइन्दरमा रहेका बुबा आमासँगै बस्दै आएका थिए। एक दिन उनीहरूले घरबाट भनिन्, हामी कम्प्युटर कक्षामा जाँदैछौ। त्यसपछि कहिल्यै फर्किएनन् उनीहरू। नफर्किएपछि बुबा आमाले प्रहरीकोमा खोज तलासका लागि निवेदन पनि दिए। परोस पनि कसरी, किनकि ती दुई दिदी बहिनी भारतबाट सीधा काठमाडौँ आएका थिए। काठमाडौँ आएपछि उनीहरू भक्तपुरको बोडेमा रहेको यही घरमा असार 31 गतेदेखि एउटा कोठा भाडामा लिएर बस्न थाले। घरबेटी र नजिकका पसलेहरूलाई हामी फ्याक्ट्रीतिर काम गर्छौं भनेका थिए। ती दुई दिदी बहिनीसँगै जोडिएको घरमा रहेको तरकारी पसलमा गएर उनीहरू तरकारी सागसब्जीहरू किन्ने गर्दथे। भर्खरै डेरा सरेर आएकी नानीहरू एका बिहानै त्यस्तो अवस्थामा देखेपछि ती तरकारी व्यवसाय गरिरहेका काफले आश्चर्यचकित परेका छन्।
हामीले चिन्नुभन्दा पनि भर्खर देखेको, 2-4 दिन भयो हामीले देखेको। यो खै गार्मेन्टतिर काम गर्छु भन्दै आउने जाने देखिरहेको छ, तरकारी किन्न आउने जाने भइरहेको, त्यही भएर
धेरै धेरै भएको थियो नि यहाँ बस्न थालेको।
यहाँ बसेको तपाईँको त्यस्तै भयो। 31 गते आएका यिनीहरू 8-9 दिन भयो।
दिदीबहिनी हुनु उनीहरू त्यसो भन्थे।
दिदीबहिनी हुनु भन्छन् उनीहरूले, दिदीबहिनी हामी ऊ बहिनी ऊ दिदी भन्दै थियो।
तरकारीहरू यहीँबाट लान्थे।
तरकारीहरू यहीँबाट लान्थे।
बोली वचन ठिकै थियो।
भोलि बच्चा राम्रो यसो भेट्दाखेरि हेलो दाइ हजुर, नमस्ते दाइ हजुर भन्ने हिँड्ने गर्थे।
शवको पहिचान भएर परिवारमा खबर समेत पुगिसके पनि घटना भएको लामो समयसम्म शव मुचुल्का गर्न प्रहरीलाई बाटो खुलेन। उनका बुबा आमा भारतदेखि आइपुगेपछि मात्रै थप प्रक्रिया अघि बढाइनेछ। छोरीहरूको यस्तो खबर सुनेपछि भारतमा रहेका बुबा आमा समेत अर्धचेत अवस्थामा छन्। मूर्छित अवस्थामा उनीहरू काठमाडौँ फर्किरहेका छन्। यद्यपि घटनाको अनुसन्धान जारी रहेको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको छ। यी अबोध नानीहरूको मृत्युले दिएको चोट शब्दले वर्णन गर्न सकिँदैन। यो पीडा उनीहरूको बुबा आमाको लागि सबैभन्दा कठोर हुने देखिन्छ। हालसम्मको अनुसन्धान अनुसार परिवारमा कुनै झै झगडा समेत थिएन। दिदीबहिनी खुबै मिलेर बसेका थिए। हँसिली र फरासिली स्वभावका उनीहरूले के कति कारणले यो मार्ग रोजे यसै भन्न सकिने अवस्था छैन। कतै ती किशोरीहरूमाथि कसैले दुर्व्यवहार त गरेका थिएनन्। उनीहरूबाट परिवार समक्ष अन्जानमा गम्भीर त्रुटि वा अपराध त भएको थिएन, जसको कारण आफूले आफैमाथि यति निर्दयी कठोर दण्ड दिए। यो उनको परिवार समेतको बयान र अनुसन्धानबाट प्रहरीले रिपोर्ट तयार पार्ने नै छ। त्यतिन्जेलका लागि धैर्य गर्नुको विकल्प छैन।
भक्तपुरमा दुई बहिनीले सुसाइड गरे होइन, किन गरे त? एउटा भोइस मेसेज लेखेर फ्यामिलीबाट टाढा भएको रहेछन्। हामी कमाएर मात्र घर फर्किन्छौँ भन्ने लेखेको रहेछन्। कतै यसो त होइन नि, फ्यामिलीले पैसा कमाएन भने प्रेसर दिएको त होइन नि उनीहरूलाई, यसकारण उनीहरूले सुसाइड गरेको त होइन नि। त्यसैले बच्चा बच्चीलाई चाहिँ अलिक प्रेसर दिन चाहिँ काम नगरौँ है। तपाईँको बच्चाले टिकटक चलाउँछ भने दिनुहोस्, टिकटकमा के चाहिँ चलाइरहेको त्यो इम्पोर्टेन्ट हो क्या, बुझ्नुभयो नि। टिकटक नचलाउनु भन्ने होइन, के सिकिरहेको छ त उसले, त्यो चाहिँ अब्जर्भ गर्नुहोस् तपाईँ। सो बच्चाहरूलाई भनेको फ्री छोड्ने हो, बुझ्नुभयो नि। फ्री, उनीहरूको इच्छा कहाँ छ होइन, इन्ट्रेस्ट के छ त्यहाँ चाहिँ ध्यान दिनुपर्छ है प्यारेन्ट्सहरूले। नाइ भने हेर्नुहोस् त, हुनुहोस् फ्यामिलीकै कारण आज त्यो बच्चाहरूले होइन सुसाइड गरे आयो कि हुनसक्छ।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।